18 वर्ष पुरा भएका युवालाई खेलकुदसँगै सैनिक तालिम दिने, युवालाई मदिरा सुर्ती लागु पदार्थबाट टाढा राख्ने, भक्तपुरको महेश्वरी खेल मैदान नजिक खेलकुद भवन निर्माण गर्ने, भक्तपुरका जनताले पहिलेदेखि खेल्दै आएको सिद्धपोखरी उत्तरतर्फको टुडी खेल खेल मैदानमा यतावत खेल्न पाउने व्यवस्था गर्ने, खेलकुदको उपाधिलाई शैक्षिक तहसँग मिलान गर्ने, खेलकुदको नारा स्वास्थ्य, अनुशासन, मित्रता र सार्वभौमिकताको रक्षा राख्ने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। विश्वविद्यालयको नतिजामा उत्कृष्टहरूलाई आवश्यक सुविधा दिएर विद्यालय र कलेजको शिक्षणमा नियुक्ति गराई नयाँ पुस्ता तयार गर्ने, विद्यालय र कलेजको पूर्वाधारको लागि प्राप्त सरकारी जग्गा भाडामा लगाएर कमिसन खाने व्यवस्थापन समिति र शिक्षकहरूलाई कारवाही गर्ने, विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क गर्ने, विदेशी सम्बन्धनका विद्यालय र कलेजलाई फिर्ता पठाउने, सातै प्रदेशमा प्लानेटोरियम स्थापना गरी विद्यार्थीहरूलाई अध्ययन गराउने, देशभक्तिको शिक्षा दिने, उत्पादन श्रमसँग जोडिएको शिक्षा दिने, भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने खोप विश्वविद्यालय विधेयक पारित गर्ने, विद्यार्थीलाई बीचैमा अध्ययन छोड्न नदिन आवश्यक उपाय अवलम्बन गर्ने, प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा प्राविधिक विद्यालय सञ्चालन गर्ने। अब यो श्रम रोजगारको म पेश गर्न चाहन्छु खर्च कटौती। युवालाई स्वदेशमा रोजगारी दिने, म्यान पावर कम्पनी खारेज गर्ने, युवा बेचबिखन मन्त्रालयको आरोपबाट मुक्त हुने, बाल श्रम पूर्ण रूपमा अन्त्य गर्ने, युवालाई घरखेत बेचाएर वैदेशिक रोजगारीमा पठाउने मन्त्रालयको आरोपबाट मुक्त हुने, म्यान पावर कम्पनीबाट कमिसन उठाउने मन्त्रालयको आरोपबाट मुक्त हुने, संविधानको धारा 34 अनुसार निजी क्षेत्रमा मात्र ट्रेड युनियनको व्यवस्था गर्ने। र आजको हामीले समाचारहरू अध्ययन गऱ्यौँ भने 15 वर्षमा 12,000 को मृत्यु, 9,500 परिवारले पाएनन् क्षतिपूर्ति। त्यसरी मर्नेहरूमा विदेशमा हृदयघातका बढी देखिन्छ र 50 देखि 75 लाखसम्म असुली गरिन्छ। नेपालबाट मानव तस्करी 19 देशमा भइरहेको भनेर लेखिएको छ। यसमा यो घटनाहरूले सरकारको उपस्थिति देखिँदैन सभामुख महोदय। र अर्को, सचिवहरू नै खोज्छन् चोर बाटो, भ्रष्टाचारबाट बच्न मन्त्री परिषदबाट निर्णय गराउने भनेपछि भ्रष्टाचार पनि मन्त्री परिषदबाट निर्णय गराएपछि सचिव चाहिँ मुक्त हुने रहेछ, भ्रष्टाचार अन्त्य नहुने रहेछ, यसरी देखिन्छ। अर्को, आर्थिक वर्ष सकिन लाग्दा दैनिक अरबौं खर्च, कसले कसले कहाँ कहाँ यो गोजीमा हाल्ने होला, दैनिक अरबौं खर्च, यो त सधैँ भइरहेको हो, यो वर्ष पनि त्यही दोहोरियो। र साथसाथै अब निजी सहकारी सरकारी तीन खम्बे अर्थनीति कहिले कसले सुरुवात गर्यो, यो त के हो भन्दाखेरि आकाश र पाताल जोड्ने कुरा हो। सम्भव छ निजी सहकारी सरकारी? त्यसकारण यो नमिल्ने कुराहरू जोड्न खोजेपछि देशको अर्थतन्त्र ओह्रालो लागेको हो। सभामुख महोदय, सरकार अगाडि बढ्नुपर्छ। जनताका प्रतिनिधिले गठन गरेको सरकार हो। सरकारै पछाडि हटेपछि अब जसले सरकारमा पठायो उसैको लागि काम गर्ने हो भने जनताको कसरी सरकार हुन्छ? गरिबहरूको सरकार हुनु पर्यो सभामुख महोदय। महँगी छ, के महँगी बढिरहेको छ, अब शिक्षामा निजी छ, अब खेलकुदमा नक्कली खेलाडीहरू जाने, त्यसपछि अब श्रममा मानव बेचबिखन जस्तै भइरहेको यो विषय त सरकारको सम्बन्धित मन्त्रालयहरूले कसरी यसलाई नियन्त्रण गर्ने हो, कसरी रोक्ने हो, यी विषयहरू अगाडि बढ्नुपर्ने जति हुनुपर्ने हो त्यो काम भइरहेको छैन। अब पञ्चायतलाई हामीले 30 वर्ष विरोध गऱ्यौँ, दल पनि खोल्न दिएन, काम पनि गर्न दिएन भनेर। आज 35 वर्ष भयो बहुदल र गणतन्त्र आएको, केही फरक भयो? युवाहरू विदेश पठाएको पठाई, कोही पढ्न जाने, कोही काम गर्न जाने, अनि यहाँ त अब उमेर पुगेका मान्छे मात्र हुने भयो। भोलि उताबाट युवाहरू हात खुट्टा नभएको अवस्थामा नेपाल आउने हो भनेपछि हाम्रो देशमा हामीले काम गर्नु दिनुपर्छ, हाम्रो देशमा हामीले पढाउनुपर्छ। र विदेशमा सिक्न जाने हो, सिक्न जानलाई जति पठाए पनि हुन्छ, 1-2 वर्ष पठाउने हो कि पठाउँ, तर उतै बस्ने गरी हाम्रो देश सुक्खा हुने गरी पठाउनु भएन। यसलाई हामीले रोकौँ र यहाँ राम्रो बनाएपछि जति गएका छन् उनीहरू पनि फर्कनेछन्। अब त फर्कने।